नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। लामो समयदेखि नेपालको फुटबलले जितिरहेको थिएन। नेपाली खेलाडीहरू खेल्न त खेल्थे, तर खेल्ने र जित्ने भन्दा बढ्ता खेल मिलेमतोमा उनीहरू लाग्ने रहेछन्। यो रहस्य पनि उद्घाटन भयो। त्यसपछि केही खेलाडीहरू दण्डित भए। अब बाँकी रहेका खेलाडीहरू युवा खालका छन्, कम अनुभवी छन् र यिनीहरूले जित्छन् कि जित्दैनन् र यिनीहरूले खेल्न सक्छन् कि सक्दैनन् भन्ने बडा एउटा चुनौतीपूर्ण प्रश्न बनेको थियो। तर यो प्रश्न उब्जन नपाउँदै उनीहरूले बङ्गलादेशमा गएर एउटा महत्त्वपूर्ण कप जितिदिए र लामो समयदेखि कुनै पनि कप नउचालेको नेपालले एकैपटक युवा खेलाडीहरूको जोस, जाँगर, क्षमता र सिपको मद्दतबाट एकैपटक नाम पनि कमायो, इज्जत पनि कमायो, कप पनि उचाल्यो। यसरी नेपाली युवा खेलाडीहरूले एउटा यस्तो त्यस्तो महत्त्वपूर्ण काम गरे जति बेला नेपालको फुटबल निकै धेरै सङ्कटबाट गुज्रिरहेको थियो। नेपालको फुटबल अब साँच्चै धराशयी हुने भयो र यो रसातलमै पुग्ने भयो भनेर अपेक्षा गरिरहेको, त्यस्तै खालको अनुमान गरिरहेको बेलामा युवा खेलाडीहरूले त्यस्तो जोस निकाले र नेपालको प्रशिक्षकले त्यस्तो खालको कौशल देखाइदिए आफ्ना खेलाडीहरू मार्फत, जसमार्फत लामो समयदेखि कुनै पनि कप नजितेर आजित भएको नेपालले बङ्गबन्धु कप उठाइदियो र त्यो कप अहिले नेपालको लागि शान शौकतको विषय बनिदिएको छ। त्यसपछि नेपालले त्यो एउटा खेल जित्यो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा भएन। नेपाली युवा खेलाडीहरूमा त्यस्तो सिप रहेछ, क्षमता रहेछ र उनीहरूलाई त्यही ढङ्गबाट विकास गर्ने हो भनेदेखि हामी नेपाली फुटबलको माध्यमबाट नै गौरव गर्न सक्ने अवस्थामा पुग्न सक्ने रहेछौँ भन्ने कुरा प्रष्ट भएको छ। त्यसपछि अब प्रमाणित भयो खेलाडीहरू खेल्न सक्ने रहेछन् भनेर। त्यसपछि प्रमाणित भयो नेपाली प्रशिक्षकले पनि राम्रै प्रशिक्षण दिन सक्ने रहेछन् र एउटा त्यस्तो तहमा खेलाडीहरूलाई पुर्याउन सक्ने रहेछन्, देशको नाम राख्न सक्ने रहेछन् भनेर। त्यसपछि सरकारले, खेलकुद मन्त्रालयले, राष्ट्रिय खेलकुद परिषदले र एन्फाले कस्तो खालको तयारी गरे त अब नेपालको फुटबल जगतलाई माथि ल्याउनको लागि, खेलाडीहरूको भविष्य उज्जवल पार्नको लागि, देशको नाम उजिल्याउनको लागि उनीहरू कस्तो रणनीति बनाउँदैछन् त? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ तिनै खेलाडी जसले 23 वर्षपछि कप उचाले र उनीहरूकै सम्मानमा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा भोजको आयोजना गरे र त्यो भोजमा उनले एउटा राम्रै प्रशिक्षण पनि दिए खेलाडीहरूलाई। उनले भने कि खेलाडीहरूले खेल्दाखेरि खास गरी फुटबल पास दिएर खेल्नुपर्छ। उनले यस्तो उपदेश दिए र पास दिएर खेल्ने हो भनेदेखि यो टिम वर्क हो, त्यसैले त्यहाँनिर सफलता हासिल गर्न सकिन्छ भनेर उनले एउटा उपदेश भनौँ या सुझाव त्यस्तो दिएका छन् खेलाडीहरूलाई, जसले गर्दाखेरि खेलाडीहरू पक्कै पनि हौसिएका छन्। त्यो कुरा नै यहाँ प्रस्तुत गर्दछौँ।
कस्तो पृष्ठभूमिबाट आउँदैछौँ हामी भने हामीलाई नेपाली खेलाडीहरूले म्याच फिक्सिङ गरेको आरोप छ। अलिकति लज्जाजनक कुरा हो। त्यस लज्जाबाट तपाईहरूको खेलले देशलाई फेरि माथि उठाएको छ, निकालेको छ। मान्छेहरूले म्याच फिक्सिङ हुने गरेको, हार्ने गरेको कुराले कति लज्जाबोध गराउँथ्यो सिँगै खेल जगत र सिँगै देशलाई। त्यस ठाउँमा तपाईँहरूले जित्नुभएको छ। म्याच फिक्सिङ नहुँदा अनिवार्य रूपमा जितिन्छ भन्न सकिँदैन। सबैले म्याच फिक्सिङ गरेछन् अनि हार्छन्। जसले जित्छ त्यसले पनि पहिले नै तय गरेकोबाट जित्छ, फिक्सिङबाट जित्छ, फिक्सिङबाट हार्छ भन्ने कुरा फिक्सिङ नगर्दा पनि जित वा हार हुन्छ। अहिले मान्छेहरूलाई कस्तो परेको छ भने फिक्सिङ नगर्दाखेरि त जितिने रहेछ नि भन्ने पनि अलिक परेको छ। फिक्सिङ नभएकोले जितियो त्यो त आफ्नो ठाउँमा छ, तर फिक्सिङ नगर्दा पनि हार्न त सकिन्छ नि त, फिक्सिङ नगरे पनि हार्न सकिन्छ। त्यसकारण अनेस्टली खेल्नुहोस्। अनेस्टली खेल्नुहोस् भनेको फिक्सिङमा मात्रै अनेस्टी हुँदैन, खेलको मैदानमा अनेस्टी हुन्छ। आफ्नो सम्पूर्ण सिप, सम्पूर्ण तागत, सम्पूर्ण टिम स्पिरिटलाई प्रयोग गरिएको छ कि छैन, त्यसतर्फ तपाईँहरूको ध्यान जाओस्, मेरो आग्रह हो। अब तपाईँहरूलाई सम्मान गर्ने कार्यक्रम सरकारले राख्दै जानु पर्ला जस्तो लागेको छ मलाई। अब यसपल्ट बहराइनलाई जितेर, बङ्गबन्धु जितेर आउनुभयो, अब फेरि जाँदै हुनुहुन्छ, फेरि जितेर आउनुहोस्। तपाईँहरूको स्वागत कार्यक्रम यो त सुरुवात हो, अब राख्दै जाने मौका दिनुहुन्छ होइन? मौका दिने हो, तपाईँहरूमा भर पर्छ। तपाईँहरूले मौका दिनुभयो भने हामीले गर्न पाइरहन्छ। हामीलाई इच्छा छ तपाईँहरूलाई स्वागत गरिरहौँ, हामीलाई इच्छा छ तपाईँहरूलाई सम्मानित गरिरहौँ, त्यो हाम्रो इच्छा हो। मैले भनेको यो नेपाली जनताको इच्छा हो, यो नेपालका खेलप्रेमीहरूको इच्छा हो, यो नेपालका फुटबल खेलप्रेमीहरूको, खेलाडीहरूको सबैको इच्छा हो। र अझैसम्म पनि नेपालमा फुटबल खेल अत्यन्तै लोकप्रिय, सायद सर्वाधिक लोकप्रिय खेल नै हो अझैसम्म पनि। प्रति व्यक्ति केही पुरस्कार पनि तोकेको छ होइन एन्फाले, 5 लाख प्रति व्यक्ति दिने भनेको छ। तपाईँहरूको सम्मानका लागि स्वागत गर्न विमानस्थलमा मन्त्रीज्यू जाने भनेर तयारी साथ रहनुभएको थियो, तर विराटनगरबाट वेदर सफा नभएर उहाँ उड्न पाउनु भएन। अहिले उड्ने एकछिनपछि एकछिनपछि भन्दा भन्दै उहाँ बडो दुखित मन, भारी मन लिएर उतै अल्झिनु पर्यो। यो सदस्य सचिव जानुभएको थियो, तर मन्त्रीजी जान सक्नु भएन। मन्त्रीजी आफै जान्छु भनेर जोड गर्दा गर्दै अर्को मन्त्रीसँग कुरा गर्ने पनि समय भएन, मै पुगिहाल्छु भन्दा भन्दै समय फर्कियो। अब देशकै तर्फबाट देशको सरकारले र देशको प्रधानमन्त्रीले तपाईँहरूलाई स्वागत गरेको छ, सम्मान गरेको छ। यसलाई जनताको अपेक्षा के हो तपाईँहरूले बुझ्नुभएको छ। यो देशकै तर्फबाट गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले तपाईँहरूलाई 2-2 लाख सरकारले दियोस् भनेर सिफारिस गर्नुभएको छ, 2-2 लाख खेलाडीहरूलाई सरकारले पनि दियोस् भनेर सिफारिस गर्नुभएको छ। तपाईँहरूलाई 2-2 लाख दिने सिफारिस हामी कार्यान्वयन गर्छौँ, फेरि जितेर आउनुहोस्। सिफारिसलाई हामी अगाडि बढाउँछौँ।
प्रधानमन्त्रीले यसरी खेलाडीहरू हौस्याइदिएका छन्। खेलाडीहरूलाई हौस्याएर उनले तपाईहरू जित्दै आउनुहोस्, हामी पुरस्कार दिँदै जान्छौँ, उनले यस्तो खालको कुरा गरेका छन् जसले पक्कै पनि खेलाडीहरू एकछिन हाँसे पनि उनीहरूको मनोबल वृद्धि भएकै हुनुपर्छ। अहिले नेपालको फुटबल र नेपाली खेलाडीहरू दुवै अब यो एउटा भरोसा गर्न सक्ने चरणमा आइपुगेका छन् भन्ने ठाउँमा पुगेका छन्। यो ठाउँमा पुग्नको लागि खेलाडीहरूले जति महत्त्वका साथ र जति मेहनतका साथ 90 मिनेटसम्म मैदानमा खेले, त्यसै गरी त्यत्तिकै महत्त्व पर्दा पछाडिबाट प्रशिक्षक रह्यो। त्यसमाथि पनि विदेशी प्रशिक्षक गइसकेको र नेपाली प्रशिक्षकको भरमा मात्रै रहेका खेलाडीहरूलाई उजिल्याउनु पर्ने बडा महत्त्वपूर्ण ठाउँमा नेपाली प्रशिक्षक थिए बालगोपाल महर्जन। उनीसँग कति भरोसा गर्न सक्ने या नसक्ने त्यस्तो खालको अवस्था पनि कायमै रहेको थियो। नेपालका खेलाडीहरू खेल्न जानु अगाडिसम्म पनि हामी गोलको अन्त्य गर्नेछौँ, अहिलेसम्म गोलहीन अवस्था छ, त्यो अन्त्य गर्नेछौँ र गोल गर्नेछौँ, लज्जास्पद अवस्था आउन दिने छैनौँ भनेर यति मात्रै भनेका थिए हाम्रा क्याप्टेनले। उनले यसो भनिरहँदाखेरि खेल जित्ने आशा कम मात्रै गरेको थियो। कम आशा गरिरहँदाखेरि नै महत्त्वपूर्ण कप हात पर्यो र कप हात पर्नुमा युवा खेलाडीहरू निकै प्रतिभाशाली रहे र उनीहरूको भूमिका निकै महत्त्वपूर्ण रह्यो भनेर तिनै प्रशिक्षकले भने, जसले गर्दाखेरि यो कप उचाल्न हामी सक्षम भयो भनेर उनले प्रशंसा पनि गरेका छन्।
सर्वप्रथम म धन्यवाद दिन चाहन्छु अखिल नेपाल फुटबल सङ्घलाई। मलाई यो मुख्य प्रशिक्षकको भूमिका निर्वाह गर्नलाई मलाई छोटो समयमा पनि दिनुभएकोमा र यो बङ्गबन्धु कप खेल्न जानुभन्दा अगाडि एक हप्ता मात्रै समय थियो, लगभग एक हप्ता 10 दिनपछि साफ सुजुकी च्याम्पियनसिपको खेलपछि लगत्तै यो टुर्नामेन्टको लागि हामी जाने तयारी गरेको थियौँ। यसमा विशेष गरिकन यो बङ्गबन्धु कपमा हाम्रो ग्रुप वाइज पहिला मैले यहाँबाट जानुभन्दा अगाडि नै त्यो ग्रुपमा चाहिँ मैले पूर्ण रूपमा मलाई आत्मविश्वासका साथ मैले भनेको थिएँ कि हामी सेमिफाइनल यसपालि पुग्छौँ, ताकि त्यसमा चाहिँ ग्रुपमा बङ्गलादेश, मलेसिया र श्रीलङ्का मात्रै थियो। त्यो टिमलाई यो मेरो टिमले चाहिँ हराउन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास थियो पहिलेदेखि नै। र त्यहाँ गइसकेपछि अरू दुई ग्रुपको चारवटा टिमलाई पनि हेरेँ, सबै गेमहरू हेर्दाखेरि चाहिँ हामीले सेमिफाइनल फाइनल पुग्छौँ भन्ने मलाई दृढ विश्वास थियो। त्यसले गर्दाखेरि हामीले त्यत्रो लामो समयमा पनि राम्रो प्रगतिहरू गर्दै गयौँ र जुन एउटा अनुशासित तवरले हामी सम्पूर्ण केटा खेलाडीहरूले जुन मैले दिएको निर्देशन, मेरो उपेन्द्र मानसिंहले दिएको जुन निर्देशन अनुसार हामीले चाहिँ केटाहरूले पनि खेलाडीहरूले पनि राम्रोसँग डिसिप्लिन वाइज ग्राउन्डको जुन उनीहरूले जुन गर्नुपर्ने भूमिका निर्वाह गरिदिएको छ र सबैले एज अ इन्डिभिजुअल एज अ ग्रुपले कुनै पनि चिजमा हिजोको दिन अलिकति त्यो ठाउँमा चाहिँ एज अ स्पेसिफिक हामीले विगतमा चाहिँ भन्नुपर्दाखेरि डिफेन्डर गोलकिपरमा लगभग हामीले जुन गोल नभएको धेरै वर्ष भइसक्यो भनेको छ, 28 महिनापछि हामीले जित हासिल गरेको छौँ। र स्पेसली फोकस हामीले केमा गऱ्यौँ भन्दाखेरि गोल नखाने र लगभग हामीले 3टा म्याचसम्ममा गोल नखाएको थिएनौँ र हामीले गोल पनि गरिसकेका थियौँ। र त्यसको लगत्तै हामीले चाहिँ के छ भने फोकस केमा गऱ्यौँ भनेको अब यति एक गोलले मात्रै गरेर पुग्दैन, अब हामीले सेमिफाइनल पुग्नु छ र फाइनलमा जित्नु छ भने एटलिस्ट हामीले गोलहरू निकाल्नु आवश्यक छ भनेर मैले चाहिँ विशेष रूपमा एट्याकिङ थर्डलाई बढी फोकस कन्सन्ट्रेसन गरेको थिएँ, त्यसलाई नै ट्रेनिङहरू बढी क्रेडिट गरेको थिएँ। र त्यो एज अ प्र्याक्टिसमा आज जुन अभ्यासको दौरानमा चाहिँ धेरै नै राम्रो भएको छ, उन्नति भएको छ। र जुन हिसाबले इन्स्ट्रक्टरहरू दिएको थिएँ, मैले केटाहरूलाई निर्देशन दिएको थिएँ ड्युरिङ the गेममा। र अर्को कुरा अनि राम्रो जुन पोजिसनको खेलाडीलाई त्यो पोजिसन खेलाडीलाई सही मायनेमा सही ठाउँमा खेलाउनु पाउनु र त्यो नै एउटा मेरो उपलब्धि भएको जस्तो मलाई लाग्छ। किनकि त्यो प्लेयरहरू हिजोको दिनमा भन्दा पनि अहिलेको जुन सेटमा चाहिँ फरवार या नवयुग भनौँ या विमल भनौँ या अनन्त भनौँ, रबिन भनौँ, विकेश भनौँ, प्रायः अस्तिको साफ च्याम्पियनसिपभन्दा भिन्न 5-7 जना खेलाडी हामीले बढी नयाँ युज गरेको छौँ। त्यसले यो एउटा प्रस्ताव छ, यो प्रुफ गरेको छ कि त्यो प्लेयरहरू त्यो ठाउँमा पोजिसनमा क्यापेबल छ र प्रुफ पनि गरेको छ र स्कोरहरू पनि निस्केको छ। त्यस्तो सशक्त टिमहरूमा मलेसिया, मालदिभ्स र बहरान जस्तो टिमलाई पनि हामीले गोल निकाल्न सक्छौँ भन्ने कुराहरू भएको छ। यो नै हो प्रायः जस्तो हामीले जुन उपलब्धिहरू हासिल भएको। र एउटा चाहिँ अहिले फिलिङ्स, एउटा डेडिकेसन, एउटा एफोर्टनेस, एउटा 23 वर्षपछि नेपालले जुन फाइनलमा खेल्न पाउनु र यो जित हासिल उपलब्धि गराउनुमा पनि धेरै नै सबैको एउटा सम्पूर्ण मेरो team, manager, official, doctor, physio, मेरो सहकर्मी उपेन्द्र मानसिंह, उहाँलाई पनि विशेष मलाई एकदम सहयोग हेल्प गर्नुहुनेछ। स्पेसली गोलकिपरलाई भन्नुपर्दाखेरि होइन, उहाँ जस्तो गोलकिपर कोच नेपालको लागि म हामीसँगै काम गर्न पाउनु मेरो लागि एकदम गौरव कुरा हो। उहाँ त मेरो गोलकिपर कोचिङमा साउथ एसियामा नै मलाई त एकदम नम्बर 1 म त मान्दछु उहाँलाई होइन। र अर्को कुरा चाहिँ एउटा सिन्सियर भएर डेडिकेसन गराउनु सक्नु, त्यो नै एउटा प्रमुख यो जुन सफल भएको म मान्न चाहन्छु।
प्रशिक्षकको भनाइलाई नै ख्याल गर्ने हो भनेदेखि अब पनि नेपाली फुटबलको आधार यिनै युवा खेलाडीहरू हुन्। यिनलाई छनौट गरियो, उचित स्थान दियो र तिनीहरूको भरण पोषणदेखि प्रशिक्षणसम्म सही ढङ्गबाट गरियो भनेदेखि यस्ता कप धेरै उचाल्न सकिन्छ। उनको अहिले पनि यही मान्यता रहेको छ। अब युवा खेलाडीहरूमा भर परौँ, उनीहरूको प्रतिभालाई चिनौँ र ती प्रतिभा चिनिसकेपछि तिनको सदुपयोग गरौँ। प्रशिक्षकको भनाइ यस्तो रहेको छ अनि खेलाडीहरूको भनाइ पनि लगभग यस्तै खालको छ। अब अवसर पायौँ भनेदेखि हामी राम्रै नतिजा ल्याउन सक्छौँ। उनीहरू अहिले पनि यसै भनिरहेका छन्। केवल एउटा कपको मात्रै कुरा होइन, अब पनि थुप्रै त्यस्ता प्रतियोगिताहरू खेल्नुपर्नेछ। खेल्नको लागि प्रशिक्षण जरुरी रहेको छ। प्रशिक्षण जरुरी हुनका लागि एन्फासँग, राष्ट्रिय खेलकुद परिषदसँग प्रष्ट खाका हुनुपर्नेछ, कार्य योजना हुनुपर्नेछ र त्यो योजना भयो भनेदेखि हामी सक्छौँ भनेर उनीहरूले अहिले पनि उच्च मनोबलका साथ अभिव्यक्ति दिएका छन्।
फर्स्ट सरले चाहिँ हामीलाई एकदमै डिसिप्लिनमा राख्नु भएको थियो। एउटा कुरा फर्स्ट कुरा चाहिँ एकदम केटा भाइहरू पनि एकदमै लेभलमा बस्यो होइन, कसैले नै मिसअन्डरस्ट्यान्डिङ गरेन, कसैले पनि मिसबिहेभ गरेन। उहाँ सरले चाहिँ के भन्नुभएको थियो, हाम्रो जुन अब साफ गेममा खेलेर आइसकेपछि चाहिँ हाम्रो अलिकति रिजल्ट नराम्रो भयो, लिग चरणबाट हामी बाहिर जाँदाखेरि चाहिँ अब योभन्दा पनि बङ्गबन्धु चाहिँ हाम्रो एउटा मेन पोइन्ट हो, यसलाई चाहिँ अब प्रुभ गऱ्यो भने हामी अझ पनि नेपाली माया चाहिँ पाउन सकिन्छ भन्ने हाम्रो मेन टार्गेट त्यो थियो होइन। प्लस अनि बाल सरले चाहिँ हामीले अगाडि नसके पनि पछाडि चाहिँ क्लिन सिट एकदम होइन, गोल नखाने एकदमै सबैले मिहिनेतका साथ खेल्ने। हाम्रो फर्स्ट टार्गेट उहाँले सिधै भन्नुभएको थियो हामीलाई जसरी हुन्छ सेमी फाइनलमा पुग्ने, त्यो पछि चाहिँ हाम्रो मेन टार्गेट फाइनल जुन हामीले अब प्लान गरेको त्यो एक्चुली सक्सेस भयो कि। त्यो भएपछि चाहिँ हामी सबभन्दा ओभरअल चाहिँ टुर्नामेन्टमा बेस्ट पर्फर्मेन्स भनेको हाम्रो सेमी फाइनल र फाइनल, त्यो जुन अब सबै दर्शकहरूले देख्नु भएको छ होइन। त्यो हिसाबले चाहिँ अब जुन हाम्रो सरहरूले प्लान गर्नुभएको छ, उपेन्द्र सरले एकदम राम्रो ट्रेनिङ दिनुभएको छ, विकेशले यस्तो वान अफ the best किपरको इक्जाम्पल दियो त्यहाँ होइन। सबै फुटबल फ्यान्सहरू अब त्यहाँको कोच म्यान इभन त्यहाँ बिएफएफको मेम्बरहरूले पनि एकदम तारिफ गर्यो उसको। त्यो हिसाबले चाहिँ अब समग्रमा भन्नुपर्दा चाहिँ होल टिमले नै एकदमै बेस्ट खेल्यो भन्नु।
अब खुसीको कुनै सीमै छैन होइन। अब हामीले एउटा ऐतिहासिक दिन रचेछौँ आज। अब एकदम खुसी छौँ। अब हामी कोच लगायत हाम्रो टिममेट एकदम सबैले एकदम टिम युनिटी भएर काम गऱ्यौँ। अब गतका वर्षहरूमा जे जे फुटबलमा जे जे भयो अब त्यो सब बिर्सेर हामीले यो नयाँ वर्षसँग नयाँ सुरुवात गऱ्यो भन्न चाहन्छु।
एकदम धेरै खुसी छु। अब अन्डर 19को त्यो साफ च्याम्पियनसिप जित्दाखेरि पनि अब खुसी त लागेको थियो, तर त्यतिखेर नि भनेको थियो हाम्रो it's not our last भनेर होइन। अब अहिले पनि भन्छु यो नै हाम्रो अन्तिम होइन, अब आउने गेमहरूमा पनि हामीले धेरै राम्रो गर्नेछौँ भनेर अगाडि बढेको छौँ।
खेलाडीहरू पनि तयार छन् र प्रशिक्षक पनि तयार छन्। सरकारले त भनि नै हाल्यो कि हामी अब अघि बढ्न सक्छौँ भनेर। अनि जित्नुस्, हाम्रो प्रोत्साहन, हाम्रो साथ र हाम्रो समर्थन अनि हाम्रो शुभकामना सबै छ भनेर सरकारले त भनि नै हाल्यो। त्यसपछि अब प्रष्ट एउटा योजना बनाउनु पर्नेछ एन्फाले। एन्फा पनि उति गतिलो ढङ्गबाट चलिरहेको छैन, कार्यवाहक अध्यक्षकै हैसियतबाट अघि बढिरहेको छ र उनले अब प्रष्ट खाका तयार पार्नुपर्नेछ नेपालको फुटबललाई अघि बढाउनको लागि। नेपालको फुटबल अघि बढाउनको लागि चिनिएको दशरथ रङ्गशाला अहिले त्यहाँ भाषण गर्ने, नाटक मञ्चन गर्ने, र्याली गर्ने थलोको रूपमा बिस्तारै परिणत भइरहेको छ। तर मूल थलो त्यो फुटबल खेल्ने र अन्य खेलकुदका गतिविधिहरू हुने ठाउँ हो। बिस्तारै खेलकुदको गतिविधि गरिरहनु पर्ने यो ठाउँलाई एन्फाले वास्तवमै फुटबल खेल्ने थलोको रूपमा विकसित गर्नुपर्नेछ। त्यसको लागि उसले एउटा कार्ययोजना बनाउनु पर्नेछ। एन्फाका कार्यवाहक अध्यक्षको भनाइलाई याद गर्ने हो भनेदेखि र ख्याल गर्ने हो भनेदेखि अब हामी प्रष्ट कार्ययोजना बनाउँछौँ र त्यसअनुसार खेलाडीहरूलाई व्यस्त पनि राख्छौँ, प्रशिक्षण पनि दिन्छौँ, खेलको स्तर उँचो राख्नको लागि हामी मेहनत गर्छौँ भन्ने उनको प्रतिबद्धता रहेको छ।
एन्फाले गर्ने भनेको त फुटबलको लागि नै काम गर्ने हो होइन। यसले चाहिँ हामीलाई उत्साह थपेको छ होइन। अब यसले गर्दाखेरि हाम्रो नियमित चाहिने तालिम गर्नेदेखि लिएर खेलाडीहरूलाई चाहिँ अलिक प्रोत्साहन स्वरूप चाहिँ हामीले कार्यक्रमहरू लिएर आउँछौँ। अब लगतै साग गेम छ, त्यसलाई पर्सिदेखि बिहिबारदेखि नै मङ्गलबारदेखि नै हाम्रो फेरि क्लोज क्याम्प सुरु हुन्छ, तयारी हाम्रो सुरु नै हुन्छ होइन। त्यस कारण चाहिँ हामीले त फुटबलको लागि गर्ने हो, त्यसमा हाम्रो जुन कार्यक्रमहरू छ त्यसलाई सुचारू रूपले सञ्चालन गरेर खेलाडीहरूको हक हितको लागि हामी चाहिँ होइन हामीले 5 लाख रुपियाँको पुरस्कारको घोषणा गरिसकेका छौँ होइन। प्रत्येक खेलाडीहरूलाई 5 लाख रुपियाँले हामी नगद पुरस्कारले सम्मान गर्नेछौँ।
नेपालको फुटबल माथि उठाउनको लागि अब एउटा अवसर आइपुगेको छ। त्यस्तो अवसर जहाँ खेलाडीहरूको मनोबल उच्च भएको छ। आम दर्शकहरू जो नेपाली फुटबल हेरेर रोमाञ्चित हुने गर्दथे र बीचमा खेल मिलेमतको कारण र लामो समयदेखिको श्रृङ्खलाबद्ध हार, यी दुवै कुराले निराश भएका थिए खेल दर्शकहरू। तर अहिलेको जितले उच्च मनोबल भएको छ दर्शकहरू पनि खेलाडीहरूको पनि। अब यसलाई सही सदुपयोग गर्नुपर्नेछ सरकारले, एन्फाले, राष्ट्रिय खेलकुद परिषदले। त्यसको लागि गफ होइन, नारा पनि होइन, उखान तुक्का पनि होइन, अब प्रष्ट खाका हुनुपर्नेछ र खेलाडीहरू तब मात्रै तिखारिनेछन् जब उनीहरूको लागि खेल्ने प्रशस्त अवसर हुन्छ। नेपाली प्रशिक्षकबाटै पनि नेपाली खेलाडीहरूले एउटा महत्त्वपूर्ण कप जितेका छन्। यसको मतलब हामी विदेशी दक्ष अनुभव प्राप्त प्रशिक्षक राख्नै पर्ने ठाउँमा छैनौँ भन्ने पनि होइन। त्यसको लागि अन्तर्राष्ट्रिय अनुभव भएको दक्ष प्रशिक्षक पनि राख्न सकिन्छ। कन्जुस्याइँ गर्नुपर्ने जरुरत पनि छैन यदि खेलमा नतिजा सही निकाल्ने हो भनेदेखि। अन्यथा आन्तरिक राजनीति खेलमा खेल कम, झेल बढ्ता र राजनीति बढ्ता हुँदा नै आजको अवस्था आएको। यसलाई सुधार्नको लागि खेल राजनीतिबाट राजनीति झिकेर खेलमा मात्रै अभ्यस्त हुनुपर्ने बेला अब आएको छ। यो खेलकुदमा खेलकुदकै हैसियतबाट काम गर्नुपर्ने बेला आइसकेको छ। यसतर्फ सोच्नको लागि अब विलम्ब गर्न हुने छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।